जिम्मेवारी।
लोकतान्त्रिक पद्धति, संसदीय शासन व्यवस्था एवं कानुनी राज्यको मूल अवधारणाबाट पूर्णतः निर्दिष्ट रही कुनै पनि लिङ्ग, भाषा, धर्म, सम्प्रदाय, जात जाति, राजनैतिक आस्था र सामाजिक प्रतिष्ठाका आधारमा भेदभाव नगरी अपराध नियन्त्रण तथा अनुसन्धानद्वारा समाजमा शान्ति सुरक्षा स्थापित गर्ने र मानव अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने कार्यमा नेपाल प्रहरी पूर्ण व्यावसायिक निष्ठाका साथ सेवा प्रदान गर्न कटिबद्ध रहेको छ। नेपाल प्रहरीसँग शान्ति सुरक्षाको अपेक्षा राख्नु आम नागरिकको अधिकार पनि हो र नेपाल प्रहरीप्रति जनताको विश्वास पनि हो। यही जनआकांक्षा र विश्वासको उच्चतम सम्मान गर्दै राज्य प्रदत्त स्रोत साधनका साथ नेपाल प्रहरी सदैव व्यावसायिक तथा गुणस्तरीय सेवा जनस्तरसम्म पुर्याउन सदैव समर्पित छ। आदरणीय दर्शकवृन्द, नागरिकलाई सेवा प्रदान गर्न नीति निर्माण गर्ने तहमा नेपाल प्रहरी सङ्गठनले केन्द्रमा प्रहरी प्रधान कार्यालय, क्षेत्रमा क्षेत्रीय प्रहरी कार्यालय तथा अञ्चलमा अञ्चल प्रहरी कार्यालयको सङ्गठनात्मक व्यवस्था गरेको छ। त्यसै गरेर जनताका प्रत्यक्ष सरोकारका विषयहरूलाई सम्बोधन गर्न, अपराधको नियन्त्रण तथा घटित अपराधको अनुसन्धान गर्नको लागि नेपाल प्रहरी सङ्गठनले उपत्यकाका 3वटा जिल्लाहरूमा महानगरीय प्रहरी परिसर र यिनका मातहतमा प्रहरी वृत्त र प्रहरी प्रभागको व्यवस्था गरेको छ भने बाँकी अन्य 72 जिल्लाहरूमा जिल्ला प्रहरी कार्यालय र यिनका मातहतमा इलाका प्रहरी कार्यालय तथा प्रहरी चौकीको व्यवस्था गरेको छ। यसै अन्तर्गत आज हामी जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकमा छौँ। काभ्रे पलाञ्चोक जिल्लाको क्षेत्रफल 1396 वर्ग किलोमिटर, जनसङ्ख्या 3,89,959 र प्रहरी जनशक्ति 550 रहेको छ। जसअनुसार एकजना प्रहरीले 709 जना नागरिकहरूलाई सेवा प्रदान गर्नुपर्ने बाध्यता छ। 3वटा नगरपालिकासहित 87वटा गाविस रहेको यस जिल्लामा 4वटा निर्वाचन क्षेत्र रहेका छन्। प्रहरीको सम्पूर्ण कार्य जनसम्पर्कको माध्यमबाट सम्पादन गर्नुपर्ने भएकोले नागरिकलाई छिटो छरितो प्रहरी सेवा प्रदान गर्न जिल्ला प्रहरी कार्यालय 1, इलाका प्रहरी कार्यालय 7, प्रहरी चौकी 14 गरी जम्मा 22वटा प्रहरी इकाइहरूले सेवा प्रदान गर्दै आइरहेकोमा जनचाहना तथा भौगोलिक विकटताले गर्दा 2वटा अस्थायी प्रहरी पोस्ट समेत खडा गरी हाल 24वटा प्रहरी इकाइहरू मार्फत शान्ति सुरक्षा प्रदान गरिँदै आइरहेको छ। काभ्रे पलाञ्चोक जिल्लामा नागरिकलाई प्रहरी सेवा प्रदान गर्न जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले के कस्ता नीतिहरू अवलम्बन गरेको छ र आफ्नो मौजुदा जनशक्तिलाई कसरी परिचालन गरेको छ, सो सम्बन्धमा जानकारी लियौँ। शान्ति सुरक्षामा हरदम खटिने प्रहरी कर्मचारीहरूलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राख्न सूर्य उदयसँगै प्रहरी कर्मचारीहरूलाई शारीरिक अभ्यास गराइन्छ।
द्वन्द्वपछि मान्छेको प्रहरीप्रतिको एकदमै धेरै विश्वास बढेको छ एक त। दोस्रो कुरो मान्छेले प्रहरी होस् भन्ने चाहन्छ। हामीले सोचे जति सङ्ख्या पुर्याउन त सकेका छैनौँ। कतिपय ठाउँमा अहिले पनि 6 जना 7 जनाको दरले प्रहरी काम गर्नुपर्ने अवस्था छ। 6-7 जना प्रहरीले कार्यालयको सुरक्षा, दैनिक काम कारबाही, गस्ती पेट्रोल आफैमा अलिकति सहज त छैन, तर पनि अहिलेको अवस्थामा जनता पनि अलिकति सहयोगी भावनाका हुँदै गएका छन्। उनीहरूले प्रहरीको आवश्यकता बमोजिम उनीहरूले सहगाउन तत्पर छन्।
समस्या र सुझाव लिएर आउने सर्वसाधारण नागरिकलाई सहजता प्रदान गर्न जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले नागरिक सहायता कक्ष मार्फत सेवा प्रदान गर्दै आइरहेको छ। नेपाल प्रहरीले आम नागरिकलाई सहज प्रहरी सेवा प्रदान गरी प्रहरी र जनताको सम्बन्ध सुमधुर बनाउन प्रहरीको प्रत्येक इकाइहरूमा नागरिक सहायता कक्षको स्थापना गर्ने नीति लिएकोमा जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले पनि सोही अनुरूप सेवा प्रदान गर्दै आइरहेको छ।
पहिला चाहिँ यो हेल्प डेस्क भन्ने चाहिँ थिएन। पहिला चाहिँ डाइरेक्ट हामी कुनै अब भनौँ एउटा कम्प्लेन गर्नु पऱ्यो भने, भेट्नु पऱ्यो भने हामी चाहिँ डाइरेक्ट हामी अफिसमा जान्थ्यौँ। त्यो गर्दा चाहिँ अलिकति धेरै टाइम पनि लाग्थ्यो, पब्लिकहरूलाई अलिकति गाह्रो पनि हुन्थ्यो। अहिले जुन तपाईँले यो गर्नुभएको छ यो चाहिँ धेरै राम्रो छ, किन भन्दाखेरि यसले चाहिँ अब हामी बाहिरबाट आउने मान्छेले चाहिँ वेटिङ पनि गर्नु पायो, यहाँबाट वान बाई वान गएर त्यो गर्दाखेरि हामीलाई पनि सजिलो हुन्छ।
हामीले खोजिराखेको सूचनाहरू सहायताहरू यही डेस्कबाट चाहिँ सजिलो पारिदिनु भएको छ।
हेल्प डेस्क भनेको चाहिँ एकदम राम्रो हो, किन भन्दाखेरिमा अब यहाँ क्रमबद्धमा जान पाउँछ। अब यहाँनिर चाहिँ अब कसैले केही थाहा नभएको चाहिँ एकदम सहज रूपमा थाहा पाउँछ।
शान्ति सुरक्षा कायम राख्न जिल्ला प्रहरी कार्यालयले प्रत्येक प्रहरी कर्मचारीहरूको कार्यविभाजन गरी आफ्नो तोकिएको ड्युटीमा परिचालित गर्दछ।
जनसङ्ख्याको अनुपातमा र हाम्रो काम गर्ने क्षेत्र फराकिलो हुँदै गएको कारणले प्रहरीको कमी त महसुस भएको छ। कम छ भने तापनि हामीले यिनलाई चुस्त रूपमा, अलिकति रुटिन रूपमा जनताको समस्यामा छिटोभन्दा छिटो पुग्ने गरी हामीलाई जति पनि उपलब्ध सवारी साधनहरू छन्, अलिकति साधनको कमी त छ नै, तैपनि 7वटा मात्रै गाडी छ हाम्रो काम गर्ने खालको यो टोटल जिल्लामा। अहिले त प्रहरी हिँडेर आउँदैछ भने जनताले अलिकति नौलो मान्छ।
भौगोलिक विकटता, भौतिक पूर्वाधारको अभाव, प्रहरी जनशक्तिको कमीको बावजुद पनि आम नागरिकलाई सुरक्षा प्रदान गर्ने कार्यमा जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक लागि परेको छ।
आज म पीडितलाई न्याय पाएन। आज गाउँमा कतिजना मार्यो, कतिजना गयो, विपत्ता भयो। कोहीको पानी परेर जाँदाखेरि कुटेर मारेर सुन लुटेर लग्यो। यही कृष्णबहादुरको काम हो।
जुन समितिले गर्यो कि त्यो बेलामा एउटा घर वडा नम्बर 9 को लागि काम गर्दै आएको, त्यो 9 र 5 सँगै थियो। भए तापनि एउटा घर भएको कारणले धेरै खर्च लाग्ने भएको र उसले त्यो समितिलाई पनि आरोप, रुख नकाटे पनि रुख काटेको आरोप लगाएको कारणले सम्पूर्ण समितिले अहिले बजेटले पनि नभ्याउने, यसले काम पनि जनसभा पनि सबै उपभोक्ता समूहसँग नगर्ने भएको कारणले अहिले नगर्ने भनेर नगरेको हो। अनि त्यही न्युमा, त्यसैको न्युमा त्यो बत्ती बाल्नु नपाएको झोकमा मलाई अनेक लान्छना लगाएर यो हरेक ठाउँमा भनौँ न अख्तियारमा पनि दिए, जिल्ला प्रहरीमा पनि गाउँभरि कुनै भनौँ न कुनै द्वन्द्वकालमा माओवादीले मारेको मान्छेहरू पनि मलाई नै अब आरोप लगाए। कुनै ठाउँमा कोही आफै कालगोलीले उसको छोरी आफै विष सेवन गरेर मरेको छ त्यो होक्सेमा, त्यो पनि मेरो कोही सम्बन्ध केही नाता केही पर्ने ठाउँ पनि होइन। सम्पूर्ण आक्षेप चाहिँ मलाई लगाएको छ।
रणबहादुरजीको केसमा हाम्रो स्थानीय लेभल चौकीबाट पनि उहाँको स्थानीय भद्रबारेमा सोधपुछ गरेर हाम्रो अनुसन्धानमै क्रममा थियो। पहिला पनि अनुसन्धान भएको यहाँ हामी कहाँ फाइल छ उहाँको विषयमा विभिन्न घटना 6-7वटा घटना सम्बन्धी उहाँले दिएको निवेदन सम्बन्धमा। अब हामीले उहाँले जुन अन्याय गरे भनेर विपक्षलाई पनि हामीले झिकाएका छौँ, झिकाएर हामीले सोधपुछ गर्दैछौँ र उहाँले चाहिँ नि अन्याय परेको विषयमा हामी पक्कै पनि उहाँलाई पीडितलाई अहिले न्याय दिलाउन हामी कटिबद्ध प्रतिबद्ध छौँ। हामी उहाँलाई न्याय दिलाउँछौँ।
अपराध नियन्त्रण र अपराध अनुसन्धान र प्रहरीको चुस्त फुर्त सेवाको लागि अलिकति नागरिकको पनि दायित्व बढी हुन आउँदो रहेछ। र अहिले हामीले कतिपय ठाउँमा भनेका छौँ, नागरिकहरूले यहाँहरूले समयमा हामीलाई सूचना दिनुहोला, घर गाउँमा भएको घटनाहरू नलुकाइकन हामीलाई कुनै न कुनै माध्यमबाट भनिदिनु भयो भनेदेखि जति धेरै चाँडो हामीले सूचना पाउँछौँ त्यति नै चाँडो हामीले कारवाही गर्न सक्छौँ।
समाजमा चुनौतीको रूपमा रहेको घरेलु हिंसा तथा बाल श्रम शोषण नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालयले महिला तथा बालबालिका सेवा केन्द्र मार्फत सेवा प्रदान गर्दै आइरहेको छ। गरिबी तथा अशिक्षाका कारण पीडित महिला तथा बालबालिकाहरू आफ्ना कुराहरू पुरुष प्रहरी समक्ष राख्न नसक्दा प्रहरीको अनुसन्धान कार्य प्रभावित हुने हुँदा महिला प्रहरीबाटै अनुसन्धानको सम्पूर्ण काम गर्ने उद्देश्यका साथ महिला तथा बालबालिका सेवा केन्द्रका महिला प्रहरी कर्मचारीहरू कार्यरत छन्।
निवेदन दिएको मैले, अनि त्यहाँबाट दिएपछि अनि झिकाउनु भयो उहाँहरूले। अनि झिकाएपछि यहाँ बस्नुभयो 2 दिन। 2 दिन बसेपछि मिलापत्र गरेर राम्रो गरेर पठाउनु भएको थियो।
कोही पनि पीडित यहाँ आइसकेपछि उहाँहरूले अब आफ्नो कुन तरिकाबाट चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुराहरू सिकाउनुहुन्छ।
तपाईँको बुढोलाई हामीले यहाँ झिकाइदिएर होइन, झिकाएपछि तपाईँको बुढाले म मेरो श्रीमतीलाई लग्छु, मिल्छु, राम्रोसँग राख्छु भनेर जानुहुन्छ।
प्रहरी अनुसन्धानबाट अपराधी लुक्ने र छिप्ने सेल्टरको रूपमा परिचित काभ्रेपलाञ्चोक जिल्ला जिल्ला प्रहरीको लागि चुनौतीको रूपमा रहेको छ। नेपालको ठूला जिल्लाहरूमध्ये पर्ने यो जिल्लाको सिमाना अन्य 8वटा जिल्लासँग जोडिएको, राजधानीबाट नजिक रहेको, उपत्यका प्रवेश गर्ने नाकाहरू प्रशस्त भएको र भौगोलिक विकटताका कारण उपत्यकामा अपराध गरी सहजै काभ्रेपलाञ्चोक जिल्लामा लुक्ने छिप्ने सेल्टरको रूपमा प्रयोग गर्दै आएको कारण जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले यसलाई चुनौतीको रूपमा लिई आफ्ना नाकाहरूमा हरदम प्रहरी परिचालित गरेको छ। आउँदो संविधान सभा निर्वाचन सुरक्षाको लागि सुरक्षा योजनाका साथ जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक विभिन्न राजनीतिक दलहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू तथा नागरिक समाजसँग सहकार्य गरी अगाडि बढिरहेको छ।
जति प्रहरीको गतिविधि बढ्यो उति अपराधी कार्यकलाप चाहिँ घट्ने नै हुन्छ। त्यसैले अलि प्रहरीलाई अलिकति विशेष गरेर चाहिँ बनेपा नगरमा अलिकति सजग र अलिकति राम्रोसित चाहिँ परिचालन गर्नुपर्ने जस्तो म ठान्दछु।
अब जनतालाई अब काहीँ अप्ठ्यारो पर्दाखेरि प्रहरीकै खाँचो हुन्छ, कतै के झै झगडा पर्दाखेरि पनि अब एकदम राम्रो हो, तर गर्नु पनि पर्छ। जस्तै महिलाहरूको लागि पनि खुलिरहेछ, त्यसमा पनि अरू महिलाहरू म जस्तै महिलाहरूले त्यस्तै काम गर्नुहोस् भन्ने अनुरोध गर्छु। जे होस् राम्रो लाग्छ जनताको लागि, एकदम सुरक्षाको लागि।
प्रहरी काम कारबाही चाहिँ तीव्र छ, जनतासँग सिधै भनौँ न प्रत्यक्ष जनताको चाहिँ कुनै ठाउँमा पनि कुनै आपराधिक गतिविधिहरू त्यस्तो हुन पाएको छैन। पायो भने पनि त्यहाँ छिट्टै प्रहरी संलग्नता चाहिँ हुन्छ र भइराखेको छ। शान्ति सुरक्षामा अहिलेको अवस्थामा एकदम द्रुत अवस्थामा देखिया छ।
थोरै सङ्ख्यामा म्यान पावर भए पनि उहाँहरूले जुन पचासौँ हजारजना त्यो खरे पाङ्गो, शिखरामटे, महाङ्काल र छात्रावासका तल्लो भेग, डहरन पोखरीका तल्लो भेगका जनताहरूलाई चाहिँ शान्ति सुरक्षाको महसुस भइरहेछ र जाँड रक्सी खाने, जुवा तास खेल्ने विभिन्न किसिमको कामहरू नियन्त्रण भएको छ। मलाई चाहिँ एकदम खुसी लागेको छ।
प्रहरी चौकीबाट जनतालाई सेवा दिने पर्ने कुरामा राति 12 बजे पनि केही समस्या घटनाहरू घटेर आयो भने उहाँहरू जानुहुन्छ। राम्रोसँगै जनताको सेवा दिइरहेको छ उहाँहरूले। कुनै पनि उहाँहरू नराम्रो उसमा हिँडेको पनि छैन अहिलेसम्म मैले देखेको कुरा। अहिले राम्रै गरिरहेको छ उहाँहरूले, जनताको सेवा चाहिँ राम्रोसँग दिइरहेको छ।
आगामी संविधान सभाको निर्वाचन जुन मङ्सिर 4 को लागि घोषणा भइसकेको छ, त्यसको तयारीको लागि पनि हामी प्रहरीहरू सुरक्षा बन्दोबस्तीको सुरक्षा योजनामा जुटेका छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रा सुरक्षाहरू संयन्त्रहरू, राजनीतिक पार्टीहरूसँग हामी नियमित अन्तर्क्रियामा बसेका छौँ।
समस्याका बावजुद पनि चाहिँ नेपाल प्रहरीले जिल्लाको समग्र शान्ति सुव्यवस्था कायम गर्नमा जुन जिल्ला प्रहरी कार्यालय र मातहतको जुन भूमिका खेलेको छ, त्यो चाहिँ सन्तोषजनक छ।
नागरिकलाई सहज रूपमा प्रहरी सेवा प्रदान गर्न र पीडितलाई छिटो न्याय दिलाउने लक्ष्यका साथ आफ्नो कर्तव्य पथमा अगाडि बढिरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक आम नागरिकहरूमा आफूले देखेका, जानेका, सुनेका सत्य तथ्य सूचनाहरू नजिकको प्रहरी कार्यालयमा छिटो माध्यमबाट जानकारी गराउन हार्दिक अनुरोध गर्दछ। जय नेपाल।